नेपालीहरुको दोस्रो महान पर्व यमपञ्चक अन्तर्गत आज कुकुर तिहार। तिथिको घटबढका कारण लक्ष्मि पूजा पनि आजै साँझ गरिने। कार्यकाल सकिन 3 महिना मात्रै बाँकी छँदा कंग्रेस सभापति देउवाद्धारा केन्द्रीय विभागको संख्या 28बाट 45 पुर्‍याउने प्रस्ताव संस्थापनको प्रस्तावमा वरिष्ठ नेता पौडेल पक्षद्धारा असन्तुष्टि। ब्याङ्किङ क्षेत्रमा वित्तीय असन्तुलन कायमै रहेको राष्ट्रवैंकको अध्ययन प्रतिवेदन, कर्जाको माग अनुसार निक्षेप बढ्न सकेन। स्पेनको बार्सिलोनामा क्याटलोनिया पक्षधरको विशाल प्रदर्शन, प्रहरी मुख्यालय केन्द्रीत प्रदर्शन भएपछि हिंसा समेत भड्कियो। र म्यान्चेस्टर सिटी प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा, बर्न्ली विरुद्ध चेल्सीको सानदार जीत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालीको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चक अन्तर्गत आज घर घरमा सुरक्षा गर्ने कुकुरको पूजा आजा गरी मिठा मिठा खानेकुरा खान दिएर मनाइँदैछ। तिथिको घटबढका कारण यसपटक कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। आज बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। बिहान 11:50 सम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी खानेकुरा खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वासका कारण कुकुर तिहार मनाउने गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। कुकुरले महाभारतका महत्वपूर्ण पात्र धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। यसैबीच आजै बिहान अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काएर बाली बगाउनाले मृत्युपछि नरक दर्शन गर्नु नपर्ने धार्मिक विश्वास रहेको गौतमले बताउनुभयो। यसरी बत्ती बालेर बगाउनुलाई नर्के बगाउने पनि भनिन्छ। यमपञ्चक अर्थात् तिहारका पाँचौं दिन तिलको तेल लगाएर स्नान गर्ने चलन समेत छ।
यसैबीच घर घरमा आज धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मि पूजा पनि मनाइँदैछ। आज 11:55 पछि औँसी तिथि सुरु हुने भएकाले सो उपरान्त व्रत बसी बेलुकी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी घर घरमा दीपावली गर्नुपर्ने समितिले जनाएको छ। आज घरको सबैतिर सफा सुग्घर गरी दैलो, सङ्घार, झ्याल, ढोका, कौशी, भर्याङ लगायतका ठाउँमा झिलिमिली पारी लक्ष्मीको स्वागत गर्नाले त्यस घरमा लक्ष्मीको वास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास छ। आज साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैताला बनाई केराको सुतलामा बत्ती बाल्ने चलन छ। साँझमा दीपावली गरिसकेपछि गरगहना, पैसा, धान, चामल, फलफूल, रोटी र फूलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्ने चलन छ। सतीयुगमा वामन अवतार भगवान विष्णुले 3 पाउ भूमि माग्दा दानवराज बलिले भगवानलाई सन्तुष्ट पारी दानवीरको अनुपम उदाहरण दिएको भन्दै आज बलिराजाको पनि विशेष पूजा गर्ने चलन छ। आजदेखि विभिन्न समूह बनाएर घर घरमा गई देउसी भैलो खेल्ने गरिन्छ। आजै लक्ष्मीको अवतारको रूपमा गाईको श्रद्धापूर्वक पूजा गर्ने चलन पनि छ। वैदिक सनातन धर्ममा गाईको स्थान उच्च स्थानमा रहेको छ। हिन्दू धर्ममा आमाको रूपमा हेर्ने गाईका हरेक कुराहरू पूजनीय मानिन्छ।
नेपाली किसानले उत्पादन गरेको सयपत्री फूल राम्रोसँग आउन नपाउँदै भारतीय फूलले बजार लिएको छ। तिहारलाई लक्षित गरी धान खेती नै छाडेर फूल उत्पादनमा लागेका किसान भारतीय फूलका कारण निराश बनेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार भारतीय फूल आयातमा रोक लगाउन माग गरे पनि सहज रूपमा फूल भित्रिएपछि समस्या भएको हो। एसोसिएसनका महासचिव विश्वमणि पोखरेलका अनुसार शुक्रबार साँझ मात्र करिब 4 करोड 20 लाखको 7 लाख भारतीय माला काठमाडौँ भित्रिएका छन्। महासचिव पोखरेलले भन्नुभयो, नेपाली किसानले उत्पादन गरेका माला बजारमा आइसकेकै छैन, तर भारतीय माला रातारात आइपुगिसक्यो। कडाई गर्न प्लान्ट क्वारेन्टाइन, जिल्ला प्रशासन सबैतिर भने पनि कसैले चासो दिएनन्। नेपालका 22 जिल्ला सयपत्री फूलका पकेट क्षेत्र हुन्। सबैभन्दा बढी सयपत्रीको उत्पादन चितवन, काठमाडौँ र सिन्धुलीमा हुन्छ।
कवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्तीमा आज विभिन्न कार्यक्रम गरी देश तथा विदेशमा मनाउने तयारी भइरहेको छ। मुलुकभित्र र विदेशमा रहेका नेपालीहरूले कार्यक्रम गरी देवकोटाको सम्झना गर्दैछन्। विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा जन्मिएका देवकोटाले 10 वर्षको उमेरबाटै कविता लेख्न सुरु गरेका थिए। देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित मध्ये सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। महाकवि देवकोटाले 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानवतावाद र प्रकृति प्रेम झल्कन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत देवकोटाको महत्वपूर्ण योगदान छ। विक्रम सम्वत 2016मा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्नु गराउनु र वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रियता देवकोटाका अविस्मरणीय देनहरू हुन्।
नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले कार्यकाल सकिन 3 महिना बाँकी छँदा केन्द्रीय विभागको संख्या 28बाट बढाएर 45 वटा पुर्याउने प्रस्ताव गर्नुभएको छ। महाधिवेशनको संघारमा विभाग बढाउने प्रस्तावलाई वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले अस्वीकार गरेको छ। कंग्रेसमा देउवाले 17 वटा विभाग थप्न प्रस्ताव गरेपछि संस्थापन इतर पक्ष रुष्ट बनेको हो। महाधिवेशनलाई केन्द्रित गरी सभापतिले आफ्ना पक्षका नेताहरूलाई व्यवस्थापन गर्न यस्तो प्रस्ताव ल्याएको भन्दै इतर पक्षले विरोध जनाएको छ। विभाग बढाउने कि नबढाउने भन्ने विवादले बिहिबार केन्द्रीय कार्य समितिको बैठक बस्दै नबस्दै स्थगित भएको थियो। कंग्रेस नेता शेखर कोइरालाका अनुसार उपनिर्वाचनका विषयमा छलफल गर्ने एजेन्डा राखेर बैठक बोलाइएको थियो, तर आकस्मिक रूपमा विभागको संख्या थप्ने प्रस्ताव ल्याइयो। बैठकको अघिल्लो दिन देउबा निवास बुढा नीलकण्ठमै बसेको पदाधिकारी बैठकमा एक प्रतिनिधि सभा र 3 प्रदेशसभा सदस्यको उपनिर्वाचनका लागि पार्टीले तोक्ने उम्मेद्वारका विषयमा छलफल भएको थियो। उम्मेद्वार तय गर्ने आधिकारिक निकाय संसदीय समिति हो। एक वर्ष अघि विघटन भएको समिति पुनर्गठन नभएका कारण केन्द्रीय कार्य समितिबाट पदाधिकारीमा अधिकार प्रत्यायोजित गरेर उम्मेद्वार तय गर्ने निधो भएको थियो। त्यही अनुसार निर्णय गर्न केन्द्रीय बैठक बोलाइएको थियो। एकाएक विभाग बढाउने प्रस्ताव आएपछि बैठक बस्नै सकेन।
यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले सरकार संविधानको मर्म विपरीत अनुदार विधेयक ल्याएर जनताको अधिकार कुण्ठित गर्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। नेकपा नेतृत्वको सरकार लोकतान्त्रिक उपलब्धिलाई कमजोर पार्ने खेलमा लागेको भन्दै उहाँले त्यसको रक्षाका लागि कंग्रेस एकजुट हुनुपर्ने बताउनुभयो। कंग्रेसको काठमाडौँ क्षेत्र नम्बर 6 कार्य समितिले राजधानीमा हिजो आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले भन्नुभयो, सरकारले अनुदार विधेयक ल्याएर लोकतान्त्रिक अधिकार र मूल्य मान्यतामाथि एकपछि अर्को गर्दै आक्रमण गरिरहेको छ। सरकारको षड्यन्त्र परास्त गरी लोकतन्त्रको रक्षाका लागि कंग्रेस एकजुट र सुदृढ हुनैपर्छ। पार्टीभित्र अन्तर्घात बढेका कारण चुनावमा कंग्रेसले पराजय भोग्नु परेको उल्लेख गर्दै देउवाले आफू पार्टीलाई एकजुट बनाएर अघि बढ्न गम्भीर रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। बम विस्फोटका घाइते प्रत्यक्षदर्शी विस्फोटबाट क्षति पुगेको गोठ मर्मत गर्ने कामदार लगायत सम्पर्कमा आएका व्यक्तिसँग बयान लिएर प्रहरीले कंग्रेस सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलममाथिको अनुसन्धानलाई अन्तिम रूप दिने तयारी गरेको छ। घटनासित जोडिएका धेरै पात्र फेला परेको प्रहरीले जनाएको छ। 12 वर्ष अघिको बम विस्फोटमा घाइते भएकालाई जिउँदै जलाएको आरोपमा पक्राउ परेका आलममाथि अनुसन्धान गर्न जिल्ला अदालत रौतहटले शुक्रबार तेस्रो पटक प्रहरीलाई थप 8 दिनको म्याद दिएको छ। प्रहरीले तिहारपछि सरकारी वकिलको कार्यालय मार्फत मुद्दा अदालतमा पेश गर्ने भएको छ। सरुवाठाका त्रिलोक प्रताप सिंह र ओशी अख्तर बम विस्फोटमा घाइते भएको र उनीहरूलाई जिउँदै इट्टा भट्टामा हालेको भन्दै उनीहरूका परिवारजनले आलम लगायतका विरुद्ध किटानी जाहेरी दिएका थिए। त्यसबेला मारिएका घटनामा संख्या भने यकिन हुन सकेको छैन। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन आलमकै गाउँ राजपुर फरहदवा स्थित उनका काका शेख इद्रिसको गोठमा बम विस्फोट भएको थियो। दिवंगत इद्रिस पूर्व मन्त्री हुन्। विस्फोटमा परी घाइते भएकालाई इट्टा भट्टामा जलाइएको आरोप आलममाथि छ। बम विस्फोट नै नभएको भनी आलमले दिएको बयान झुटो भएको प्रहरीको ठम्याइ छ। झुटो बोले नबोलेको पत्ता लगाउन प्रहरीले पोलिग्राफ परीक्षण गराउन खोज्दा आलमले मानेका छैनन्। तत्कालीन जिल्ला प्रमुख प्रहरी लक्ष्मण नेउपानेकै सहयोगमा आलमले धेरै प्रमाण नष्ट गरेको पाइएको छ। एसपी नेउपाने कैलालीको टिकापुरमा भएको थरुहट आन्दोलनमा मारिसकेका छन्। घटना लुकाउन सहयोग गरेको भनिएका सशस्त्र प्रहरीका तत्कालीन एसपी रामकृष्ण लामा जागिरबाट निवृत्त छन्। तत्कालीन प्रमुख जिल्ला अधिकारी दुर्गा भण्डारी समेत निवृत्त भइसकेका छन्। उनीहरू पनि सोधपुछको दायरामा पर्न सक्ने प्रहरी स्रोतले जनाएको छ।
नेत्रविक्रम चन्द समूहका नेता कुमार पौडेलको हत्यामा संलग्न रहेको आरोपमा राष्ट्रिय मानवाधिकार आयोगद्वारा निलम्बन गर्न सिफारिस गरिएका 3 जना प्रहरी अझै घुमुवाकै रूपमा खटिरहेका छन्। आयोगले प्रहरी निरीक्षक कृष्णदेव केडी, प्रसाद शाह, हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्रलाई तत्काल निलम्बन गरेर फौजदारी अपराध अनुसार कारवाही गर्न सरकारलाई निर्देशन दिएको थियो। आयोगले निर्देशन दिएको एक साता बित्न लाग्दा पनि आरोपितलाई प्रहरी प्रधान कार्यालयले फिर्ता बोलाएको छैन। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफ्नै कमान्डमा रहेको विशेष ब्युरोमा दरबन्दी तथा काज कायम गरेर प्रदेश 2 अन्तर्गतका 8वटा जिल्लामा 14 जना सादा पोसाकका घुमुवा खटाउनु भएको थियो। आइजिपीको निर्देशन बिना उनीहरूलाई फिर्ता बोलाउन नसकिने प्रहरी प्रधान कार्यालय स्रोतको भनाइ छ। प्रहरी प्रधान कार्यालय नक्सालको प्रत्यक्ष निर्देशन र प्रदेश 2 प्रहरी कार्यालयको समन्वयमा परिचालित प्रहरीले पौडेललाई नियन्त्रणमा लिएपछि अनावश्यक बल प्रयोग गरी 9 गोली हानेर मारिएको पाइयो आयोगको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले आत्मरक्षा र दोहोरो भिडन्त भनी दावी गरेकोमा दोहोरो भिडन्त वा आत्मरक्षाको अवस्था कहीँ कतैबाट पुष्टि नभएको र घटनाको प्रकृति संकलित प्रमाण समेतबाट निजोलाई नियन्त्रणमा लिई मारिएको आयोगको अनुसन्धानबाट देखिएको छ। आइजिपी खनाल आयोगको प्रतिवेदन सार्वजनिक हुँदा इन्टरपोलको सम्मेलनमा सहभागी हुन दक्षिण अमेरिकी मुलुक चिलीमा रहनु भएकाले उहाँ हिजो फर्किएपछि अब यसबारेको प्रक्रिया अघि बढ्ने बताइएको छ।
असंलग्न अभियान नामका 18औं शिखर सम्मेलनका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राति भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोसँग साइडलाइन वार्ता गर्नुभएको छ। मदुरो नामका निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ। भौगोलिक दूरी टाढा भए पनि कम्युनिस्ट विचारधाराका नेपाल र भेनेजुएला सरकारबीच सुमधुर सम्बन्ध छ। अमेरिकाले भेनेजुएलामाथि आर्थिक प्रतिबन्ध लगाउँदा नेकपा अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी कदमको विरोध जनाउनु भएको थियो। त्यसबाट चिढिएको अमेरिकाले नेपाललाई भेनेजुएलामाथि आफ्नो धारणा स्पष्ट पार्न दबाब दिएको थियो। सोही घटनाका कारण ओली र मदुरो बीचको भेटलाई महत्वका साथ हेरिएको छ। भेटमा दुई नेताले द्विपक्षीय सम्बन्धबारे छलफल गरेको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। मदुरोको आग्रहमा भेटवार्ता भएको उहाँको भनाइ छ। ओलीले साइडलाइन वार्ताकै क्रममा उत्तर कोरियाको राज्य व्यवस्था आयुक्त चोइ योङ होइसँग पनि भेटवार्ता गर्नुभएको छ। नेपाल नामको 18औं शिखर सम्मेलनमा एसिया पेसिफिक क्षेत्रको प्रतिनिधित्व गर्दै उपाध्यक्षमा चयन भएको छ।
नेपाल आयल निगमले मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनलाई चितवन लोथरसम्म विस्तार गर्न सर्वेक्षण सुरु गरेको छ। निगमले अमलेखगञ्ज डिपोमा हिजो आयोजना गरेको कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले पिल्लर गाडेर सर्वेक्षणको आरम्भ गर्नुभयो। उहाँले पाइपलाइनबाट ढुवानी गर्दा ढुवानी खर्च जोगिने समेत बताउनुभयो। चितवनसम्मको पाइपलाइन सर्वेक्षण मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजना जस्तै समय अवधिमै काम सम्पन्न हुने बताउनुभयो। अमलेखगञ्ज डिपो प्रमुख प्रदीप यादवका अनुसार सर्वेक्षणको समयावधि 1 महिना हो। 1 महिना पश्चात पाइपलाइन विस्तारको क्रममा लाग्ने खर्च र भण्डारणको लागत खर्च यकिन हुनेछ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकामा निर्माण गरिने 4 मध्ये 3वटा स्मार्ट सिटीको विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार गरेको छ। डीपीआर अन्तिम स्वीकृतिका लागि मन्त्रीपरिषद बैठकमा लैजाने तयारी गरेको काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारीले जानकारी दिनुभयो। शङ्खरापुर, गुन्डु र भैँसेपाटी क्षेत्रमा निर्माण हुने सिटीको डीपीआर परामर्शदाता कम्पनीले बुझाइसकेको छ। मनोहरा, मूलपानी, साँखु क्षेत्रमा निर्माण हुने स्मार्ट सिटी तथा अन्य 3वटा भन्दा ठूलो भएको भन्दै तिवारीले सरकारले स्वीकृत गर्नुपर्ने बित्तिकै काम अघि बढाउने बताउनुभयो। उहाँले गुन्डुको डीपीआर आइसकेको भन्दै सबै कानुनी प्रक्रिया पुर्याएर सहरी विकास मन्त्रालय मार्फत मन्त्री परिषदमा लग्ने बताउनु भएको छ।
अब केही समाचार संक्षेपमा। सडक निर्माण सम्बन्धी विवादमा स्थानीय माथि एक्जाभेटर चलाइँदा घाइते भएकी बैतडीकी गौरी जोशीलाई थप उपचारका लागि भारत लगिएको छ। दशरथ चन्द 9 ग्वाक्लेकमा चिलाउने पार सडक निर्माण क्रममा भएको झडपमा उनलाई एक्जाभेटरले हुत्याएको थियो।
चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले तिनकुनेको चौरमा अस्थायी पार्कमा परिणत गर्यो। राष्ट्रपति सी फर्के लगत्तै पार्कका बिरुवा र दुबो समेत चोरिएपछि काठमाडौँ महानगरपालिकाले सुरक्षाकर्मी खटाए, तर महानगरले तिनकुनेमा सीसीटीभी क्यामेरा समेत जडान गर्ने भएको छ। पार्कमा रोपिएका फूल तथा बिरुवाको संरक्षणका लागि करिब 12वटा सीसीटीभी जडान गर्न लागि महानगरका वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठले बताउनुभयो।
विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रमा विशिष्टीकृत अनुसन्धान केन्द्र निर्माण गर्ने संकल्पसहित पहिलो अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन सकिएको छ। सम्मेलनले नेपालमा सुविधा सम्पन्न केन्द्रीय प्रयोगशाला निर्माणमा पनि जोड दिएको छ।
र नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको कामले गति लिन नसकेको बताउनु भएको छ। नेपालले हिजो सरकारको कामले गति लिनुपर्ने हो तर लिन नसकेको बताउनुभयो। विराटनगरमा पत्रकारहरूसँग कुराकानीका क्रममा उहाँले भन्नुभयो, विगतमा भएका कमी कमजोरी र त्रुटि सच्याएर अघि बढ्नुपर्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। ब्याङ्किङ क्षेत्रमा वित्तीय असन्तुलन कायमै रहेको राष्ट्र ब्याङ्ककै एक प्रतिवेदनले औल्याएको छ। कर्जाको माग बढिरहे पनि सोही अनुपातमा निक्षेप बढ्न नसक्दा वित्तीय असन्तुलन कायम रहेको प्रतिवेदनको निष्कर्ष छ। वित्तीय असन्तुलनको सामान्य अर्थ निक्षेप सङ्कलनभन्दा कर्जा प्रवाह बढी हुनु हो। खास गरी पछिल्ला 3 वर्ष यता ब्याङ्क तथा वित्तीय संस्थामा वित्तीय असन्तुलन देखिँदै आएको छ।
भर्ना खुल्यो। अनुभवी प्राध्यापकबाट प्रयोगात्मक शिक्षण विधि सहित पढाइ हुने पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वरमा शैक्षिक सत्र 2076-2077 को लागि बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा भर्ना खुल्यो। कलेजमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ। फोन नम्बर 01 51 47 207, 51 47 010, मोबाइल 9801127974।
नेपाली कम्पनी समेत सहभागी हुने गरी मापदण्ड बनाउन दिएको सुझावसहितको सरकारी प्रतिवेदन गुपचुप राखेर आन्तरिक राजस्व विभागले स्वदेश विदेशी कम्पनीले मात्र अन्तशुल्क स्टिकर छाप्न पाउने शर्त राखेर टेन्डर आह्वान गरेको पाइएको छ। सुरक्षात्मक मुद्रण उद्योग दर्ता र छपाईका लागि नेपालका निजी कम्पनीले पनि भाग लिन पाउने गरी मापदण्ड तयार गर्न 2072 मङ्सिर 6 मा उद्योग विभागका महानिर्देशकको संयोजकत्वमा गठित कार्यदलले सुझावलाई गुपचुप राखेर करिब 1 अर्ब 34 करोडको टेन्डरको काम विदेशीलाई दिन लागि हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। स्पेनको बार्सिलोनामा क्याटलोनिया पक्षधरले विशाल जनप्रदर्शन गरेका छन्। 3,50,000 सहभागी प्रदर्शन हिंसात्मक समेत बनेको बीबीसीले उल्लेख गरेको छ। क्याटलोनिया पक्षधर नेताहरूलाई जेल सजाय दिएपछि तिनका पक्षधर आन्दोलनमा उत्रिएका हुन्। प्रहरी मुख्यालयमा प्रदर्शन केन्द्रित हुँदा अवस्था तनावपूर्ण बनेको थियो। गत अक्टोबर 14मा क्याटलोनिया पक्षधर 9 जना नेतालाई स्पेनको सर्वोच्च अदालतले 9 देखि 13 वर्ष सजाय तोकेको थियो। त्यसपछि प्रदर्शन भड्किएको हो।
म्यान्चेस्टर सिटी प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। पछिल्लो खेलमा एस्टन भिल्लालाई 3-0 ले हराउँदै सिटीले शीर्ष स्थानको लिभरपुलसँगको दूरी 3 अङ्कमा झारेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सिटीले सबै गोल दोस्रो हाफमा गरेको थियो। उसको जितमा रहिम स्टर्लिङ, डेभिड सिल्भा र इल्के गोन्डुगानले एक एक गोल गरे। खेलको 87 मिनेटमा फर्नान्डिन्हो रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय सिटी 10 खेलाडीमा सीमित बनेको थियो। गैराती नै चेल्सीले बर्नलीलाई 4-2 हरायो। क्रिस्टियन पुलिसिचको ह्याट्रिकको मद्दतमा चेल्सीले महत्वपूर्ण जित हात पारेको हो। अर्को खेलमा ब्राइटन एन्ड होभ एल्बियनले एभर्टनलाई 3-2 हरायो। वाटफोर्ड र बर्नमाउथ गोलरहित बराबरीमा रोकिँदा वेस्ट ह्याम युनाइटेड सेफिल्डसँग 1-1 बराबरीमा रोकिएका छन्। प्रिमियर लिग फुटबलमा आज न्युकासल र वोल्भरह्याम्पटन, आर्सनल र क्रिस्टल प्यालेस, लिभरपुल र टटनह्याम तथा नर्विच सिटी र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व र मध्य पहाडी क्षेत्रका केही स्थानमा सामान्य वर्षाको सम्भावना छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त भरे साँझ 5:25 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।